कारवाही गर्ने नगर्ने, वक्तव्य दिने नदिने कि त प्रधानमन्त्रीले गर्नुपर्छ मन्त्रिपरिषदको अध्यक्षको हैसियतले, कि पार्टीको सभापतिको हैसियतले रविले गर्नुपर्छ, अरूले गरेर हुँदैन। होइन भनेदेखि यो पार्टी एक्सिडेन्टमा पर्छ भनेर त हामीले भनेकै छौँ नि। आखिर ढिलै भए पनि 4 घन्टा त बहस भयो नि त। हामीलाई किन इन्टरफियर गरेको भनेर पनि भन्ने पनि हाम्रा दर्शकहरू हुनुहुन्छ। एकजना दर्शक, एकजना मेरो राम्रै फलोवर, उहाँले त मलाई केसम्म भन्न भ्याउनु भयो भने हामी त हजुर चाहिँ बालेनको समर्थक हुनुहुन्छ, स्वतन्त्र पार्टीको समर्थक हुनुहुन्छ भनेको थिएँ। दाइले नै विरोध गर्नुभयो, हामीले आश गरेको थिएन भनेर कमेन्ट गर्नुभयो। उहाँकै कमेन्टलाई लिएर म जवाब दिन चाहन्छु। मैले सरकारको विरोध गरेको होइन, मैले युवाहरूलाई हस्तान्तरण गरेको, हामीले युवा पिँढीलाई दिएको, जेनेरेसनलाई दिएको, तपाईँहरूलाई दिएको। तपाईँहरूले नै मिसगाइड गर्दै हुनुहुन्छ आफ्ना नेताहरूलाई। तपाईँहरूको सरकार होइन यो बालेन र रविको सरकार होइन, यो युवाहरूको सरकार हो, 21औँ सदीको सरकार हो, चेन्जको सरकार हो। त्यो बुझेर हिँड्यो भनेदेखि मलाई लाग्छ यो सरकारले केही न केही राम्रै काम गर्छ। अनि अहिले बालेन भाइले स्पष्टीकरण मागेको छ भने, अगर सुदनसँग नैतिकता छ भने, किनभने स्पष्टीकरण माग्नु नै नेताले, लिडरले चाहिँ केही नदेखिकन स्पष्टीकरण माग्दैन, त्यो राजीनामा गर्नुपर्छ। र जब यसको चाहिँ जाँच भइसकेर उनी क्लिन भए भने र त्यो मापदण्ड अनुसार त्यो श्रम मन्त्रीलाई जसरी कारवाही गरेको थियो, उसलाई त स्पष्टीकरण नदिकनै खोसेको छ नि त, यिनलाई पनि स्पष्टीकरण दिन चाहिँ लगाएको छ। त्यो चाहिँ डेमोक्रेटिक
अब राजीनामा दिने तयारी गर्दैछन् गृहमन्त्री सुदन गुरुङ, प्रधानमन्त्री र सल्लाहकारसँग छलफल गर्दैछन्।
होइन, त्यो नदिए यो पार्टी एक्सिडेन्टमा पर्छ, दुर्घटनामा पर्छ, त्यो त क्लियर छ नि, त्यसमा कति बहस गर्नु।
यो गृहमन्त्रीको राजीनामाले जस्तो स्वास्थ्य मन्त्रीको राजीनामा आयो, अर्का मन्त्रीलाई चेतावनी दिएको, गृहमन्त्री सुदन गुरुङ पनि राजीनामा दिएको अवस्थामा यसले के सङ्केत गर्छ? सरकारले साँच्चीकै अब अझ राजसभा कुरा गर्ने हो भने त जान्नेलाई छान्ने भन्दाखेरि चाहिँ जस्तो बालेन शाहले विगतमा काठमाडौँको मेयर हुँदा एउटा स्ट्याटस लेख्नु भएको थियो, नयाँ पुराना सबै चोर हुन् भनेर, त्यस्तै स्थिति हो अहिले।
उहाँ चाहिँ के हो? उहाँ बिचको हो।
त्यतिखेर लेख्नुभयो उहाँले।
अनि त्यही त भन्छु, उहाँ चाहिँ बिचको हो। यस्तो कुरा गर्नु हुँदैन। अघि कुरा के हो भनेदेखि यो परिवर्तनको सर
अब कस्तो प्रभाव पर्छ त यो गृहमन्त्रीको राजीनामा आयो भने?
यसले पोजिटिभ प्रभाव जान्छ। कमसेकम आफ्नो मापदण्डलाई उल्लङ्घन गरेन भनेर जान्छ। अलिकता जुन यो ढिलो गरे, यो त करिब 4-5 दिन त भइसक्यो होला नि त सन्दीप भाइ, यो ढिलो भयो क्या, यो स्प्लिट सेकेन्ड डिसिजन लिने जमाना हो, यो ढिलो भयो। यो ढिलो गर्दा जुन नोक्सान भएको थियो त्यो चाहिँ अब केमा गएर चाहिँ ठोकिन्छ भने त्यो अहिले बालेनको एक्सनले उनले राजीनामा गर्यो भने यो दोष चाहिँ अलिकता भए पनि सभापतिमा जान्छ।
रवि लामिछानेमा।
किनभने उनले निर्णय लिनुपर्ने हो भने अस्तिको के अरे त्यो श्रम मन्त्रीलाई त पार्टीले नै बोलाएको हो नि, पार्टीले मापदण्ड तय गरेको हो नि त, प्रधानमन्त्रीले त होइन नि, सरकारले त होइन नि। त्यसको चाहिँ अलिकता दोष जान्छ। तर अब
तर शक्तिशाली मन्त्री, शक्तिशाली व्यक्तित्वको अवसान हुने भयो छोटो समयमा, छिटो आयो छिटो सेलायो भने जस्तो भयो।
शक्तिशाली त्यो हुन्छ, प्रभावशाली त्यो हुन्छ जसले तपाईँले राहत दिन सक्छ, डेलिभर गर्न सक्छ।
उनले त लेखेका छन् केही घन्टा अगाडि मात्रै, यो मिडिया ट्रायल भयो, भ्रष्टाचारीहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्यो,
अब
त्यसकारण चाहिँ यो किसिमको काम कारबाही अगाडि बढेको।
होइन, म एउटा चिज अझै सम्झिन मलाई आश्चर्य लाग्छ सन्दीप भाइ, तपाईँहरू यङ जेनेरेसन अझ किन बुझ्नुहुन्न? तपाईँहरू जुन चिजको विरोध गरेर, जुन चिजलाई हटाएर तपाईँहरूलाई जनताले ल्याएको छ, त्यसैको आड किन लिनुहुन्छ भने मिडिया ट्रायल भयो भनेर ओलीले भनेको होइन, एआईको फेक के अरे भिडियो देखायो, त्यो मेरो घरमा नोट जलाएकै होइन, त्यो एआई फेक हो भनेर शेरबहादुरले भनेको होइन, मेरो पैसा होइन अरूको पैसा राखेको हो भनेर प्रचण्डले भनेनन्, किन पत्याउनु भएन त? अरूलाई चाहिँ मिडिया ट्रायलको आधारमा तपाईँहरू जेलमा हाल्ने, अनि तपाईँहरूको मिडिया ट्रायल भएपछि त्यसबाट निक्लिनु पो पर्छ त। ट्रायल भनेको कोर्टको मात्रै ट्रायल त हुँदैन नि। अस्ति 21 गते फागुनमा त्यो व्यवस्थाको ट्रायल थियो, पुरानो नेतृत्वको तयार थियो, त्यो नेतृत्व र पुरानो व्यवस्थालाई जनताले फ्यालिदियो, फेल गरिदियो, सिद्धिगयो, त्यही हो ट्रायल भनेको। ट्रायलको पनि कहीँ व्याख्या हुन्छ?
अब कसरी अगाडि बढ्ने देखिएला सर? जस्तो रासोपाभित्रै पनि मन्त्रीमण्डलमा पनि बालेनको दबदबा, रासोपाभित्र पनि बालेनको दबदबा, यसले यो शक्ति सङ्घर्ष चलिरहेको देखायो, यसले कहाँ पुर्याउला भन्ने धेरैको चासो चिन्ता छ नि सर।
हेर्नुहोस्,
जस्तो पछिल्लो समय महामन्त्रीमा बालेनका पूर्व सचिव, स्वकीय सचिव भूपदेव शाह अगाडि आएका छन्।
सुन्नुहोस् न, हामीलाई को कसको के अरे कब्जामा पार्टी छ, कसको कब्जामा सरकार छ, त्योसँग हामीलाई मतलब छैन। हामीहरूले तपाईँहरूलाई दिइसक्यौँ, 52 लाखले दिइसक्यो होइन। अब तपाईँहरू पर्फर्म चाहिँ किन गर्दैन, डेलिभर चाहिँ किन गर्दैन? हामीले त कति दिनदेखि भन्दैछौँ कि सरकारका दुईवटा पाङ्ग्रा हुन्छन्, एउटा गभर्नेन्स हुन्छ, एउटा डेलिभरी हुन्छ। गभर्नेन्स मात्रै गर्यो, डेलिभरी पनि मात्रै गरेन भनेदेखि त्यो सरकार फेल खान्छ। डेलिभरी मात्रै गरेर चाहिँ त्यसलाई चाहिँ लास्टिङ, मतलब पछिसम्मको दीर्घकालीनसम्म चल्ने किसिमको चाहिँ तपाईँको चाहिँ गभर्नेन्स दिन सक्नु भएन भनेदेखि त्यो डेलिभरी पनि एकछिनको मात्रै हुन्छ, क्षणिक हुन्छ। त्यस कारणले दुइटै सँगसँगै जानुपर्छ भनेर त हामी भनि नै राखेका छौँ नि। त्योभन्दा पनि ठुलो कुरा मलाई अझै आश्चर्य के लागेको छ भने हाम्रा प्रधानमन्त्री त बोल्दैनथे, अब हाम्रो सभापति पनि स्वतन्त्र पार्टीकोले पनि बोल्न छोडेको देख्छु म। अब साइलेन्स नै हाम्रो हतियार हो, यही नै डेमोक्रेसी हो भनेर जुन न्यारेटिभ यिनीहरूले क्रिएट गर्दैछन् त्यो यिनीहरूको लागि काउन्टर प्रोडक्टिभ हुन्छ। अहिले हेर्नुहोस् न, देशमा दुनियाँमा वरिपरि के भइराखेको छ त्यो चिज किन अध्ययन गर्नु न तपाईँहरू यङ जेनेरेसन। अथवा म त अब सरकारभन्दा पनि तपाईँहरू जो मिडिया पर्सन हुनुहुन्छ, यङ जेनेरेसनको हुनुहुन्छ, तपाईँहरूले फलो गर्नुपर्ने। हिजो एउटा भारतीय अनलाइनमा एउटा पडकास्ट थियो, हेर्नुहोस् है, त्यसको टपिक के थियो भनेदेखि अब यो सरकारले, बालेन सरकारले चाहिँ अब नेपाललाई एलडिसीबाट माथि उठाउँदैछ, निकाल्दैछ भनेको। एलडिसी भनेको लिस्ट डेभलप कन्ट्री, सबैभन्दा पिछडिएको देश, त्यसबाट उठेर विकास उन्मुख देश भन्छ होइन, त्यो क्याटेगोरीमा जाँदैछ। त्यहाँ जाँदाखेरि आफू तयार भएन भनेदेखि यो बालेन सरकार फेल हुन्छ भनेर चाहिँ सुरु गर्यो। अनि मैले त्यसलाई डिटेल हेर्दाखेरि उसको भनाइ के थियो भने जब तपाईँको स्तर उन्नति हुन्छ, तपाईँ विकास उन्मुख देश हुन्छ, तपाईँले पाउने सब्सिडी, लोनमा छुट होइन, त्यो अरू जुन सहयोगहरू हुन्थ्यो त्यसमा चाहिँ कटौती भएर तपाईँ पनि अब अरू देश बराबर चाहिँ तपाईँले सहुलियत पाउने हो, तपाईँहरूले विशेष छुट पाउँदैन। त्यो नपाउँदाखेरि भारतसँग तपाईँहरूले आफ्नो रिलेसन डेभलपमेन्ट जोड्नु भएन भनेदेखि तपाईँहरू फेला पर्नुहुन्छ भनेर त्यो आर्टिकलमा लेखेको थियो। हेर्नुहोस्, भेरी इन्ट्रेस्टिङ छ यो। अनि के भन्छ त्यसमा भनेदेखि हामी कहाँमा समुद्री रुटमा समुद्रीबाट चाहिँ कुनै कनेक्टिभिटी गर्नु पर्यो, बिजनेस गर्नु पर्यो भने भारतको ल्यान्ड भएरै जानुपर्छ। आकाशमा कहीँ जानु पर्यो भने पनि भारतको एयर स्पेसबाटै नाग्नुपर्छ। यस्तो अवस्थामा भारतसँग राम्रो रिलेसन राखेन र भारतसँग मिलेर अगाडि चलेन भनेदेखि नेपाल सरकारलाई धेरै अप्ठ्यारो फेस गर्नुपर्छ र त्यसको डाइरेक्ट असर जनतामा पर्छ। त्यस बेला यो सरकारले के गर्छ? त्यसकारण यिनीहरूले सोचेर आफ्नो फरेन पोलिसी र छिमेकीसँगको रिलेसन आफ्नो बाध्यता र आवश्यकताको अनुसारले गर्नुपर्छ भनेर लेखेको थियो। त्यसको अर्थ के मैले बुझेँ सन्दीप भाइ भनेदेखि भारतसँग न्यु खोजेर तिमीहरूको फाइदा छैन, भारतसँग मिल, हामीलाई पनि बुझ, तिमीहरूको पनि कुरा फ्रेङ्कली भन भनेको मतलब चाइना र अमेरिकाको भर परेर तिमीहरू अगाडि बढ्न सक्दैनौ। तिमीहरू एलडिसी भनेको लिस्ट डेभलप कन्ट्रीभन्दा माथि उठेर डेभलपिङ कन्ट्रीमा पुग्यौ, विकास उन्मुख उसमा पुग्दाखेरि तिमीहरूको स्ट्याटस त बढ्छ तर आर्थिक स्थिति र विकासको गति चाहिँ ठप्प हुन्छ भनेर वार्निङ दिइसक्यो। यो कहिले आएको छ भनेदेखि योभन्दा पहिले तिनवटा कुरामा हामीले हिजो पनि छलफल गऱ्यौँ। एउटा चाहिँ भारतका उहाँ एकजना सन्त हुनुहुन्छ जसले चाहिँ मोदीको विचारमा दिमागमा बालेन चाहिँ हिन्दू विरोधी हो भनेर भनेपछि त उहाँको जुन कुरा हो त्यसमा वेट छ भनेको
हिन्दू विरोधी भन्नु भएन, भारत विरोधी भन्नुभयो उहाँले।
होइन, युपी होइन, हिन्दू विरोधी भनेको हिन्दू होइन। किनभनेदेखि उहाँले बालेनले आफ्नो शपथ ग्रहणमा चाहिँ दुईवटा अनुष्ठान त गराएको छ नि त होइन, एउटा बुद्धिस्ट परम्पराबाट आस्थाको परम्परा र एउटा हिन्दू परम्परा। त्यसले पनि मोदीको र आम हिन्दूहरूको मनमा चाहिँ हिन्दू हो भन्ने चाहिँ विश्वास जगाउन सकेको छैन भन्न खोजेको हो त्यो। अघि उसले मोदीले मन पराएको छैन, भारत विरोधी भनेको होइन, हिन्दू विरोधी भनेपछि कुरा बुझिहाल्नुहोस् बीजेपी विरोधी हुन्छ। अहिले बीजेपीकै सरकार छ होइन, यो बुझ्नुपर्ने। यो 100 रुपियाँभन्दा बेसीको चाहिँ भन्सार पारीबाट लिएर आउने त्यो भएको छ। त्यसपछि गएर यो एन्टी हिन्दू भनेर चाहिँ एन्टी हिन्दू होइन, एन्टी भारत प्रो चाइनिज भनेर भनेको छ। हामीले यो डिस्कस गऱ्यौँ। त्यसपछिको यो हो।
अनि यो बिचमा एसटी मुनिको एउटा भनाइ पनि जोडेँ मैले।
एकछिन
अमेरिकी विदेश सहायक मन्त्री नेपाल भ्रमणमा छन्, उनले रवि लामिछानेलाई भेटे, परराष्ट्र मन्त्री शिशिर खनालसँग भेटघाट गरे। उनले नेपालबाट के कुरा गर्छन् भारतले विचार पुर्याउनुपर्छ भने।
अब आउनु, यो त तपाईँले भन्नुभयो, यसलाई पनि जोडौँला अघि। त्यसपछिको यो कुरा आएको छ। अब हेर्नु, र एउटा अहिले तपाईँले यो भन्नुभन्दा पहिले अर्को एउटा भिडियो छ, हेर्नु। यो सहायक मन्त्री जुन आएको छ अघि, यसले यो युरेनियमको उत्खननको विषयमा नेपाल सरकारले अहिले अस्ट्रेलियनहरूलाई दियो भन्छ नि त होइन। अस्ट्रेलियन भन्ने बित्तिकै वेस्टर्न कन्ट्रीकै एफिलिएसन भयो। त्यसमा चाहिँ के भन्छ भन्नुहुन्छ भने यो चाहिँ अमेरिकनहरूले उत्खनन गर्ने हो, त्यहाँको जति पनि के अरे म्यान पावर छ त्यो सबै अमेरिकन आउँछन्, किनभनेदेखि त्यहाँ रेडिएसनको डर हुन्छ, खतरा हुन्छ वरिपरि, त्यहाँको चाहिँ खाली गराउँछ र त्यो एउटा अमेरिकन सिक्युरिटीको अन्डरमा हुन्छ। त्यहाँ साइन्टिस्ट आउँछन्, त्यहाँ इन्जिनियरहरू हुन्छन् र तिनीहरूकै भेषमा र तिनीहरूलाई सिक्युरिटी दिनको लागि त्यो चाहिँ बेस हुँदैछ र त्यो चाहिँ तिब्बतसँग टाँसिएको जिल्ला हो भन्छ। हेर्नुहोस् न, अमेरिकनलाई त्यो भयो भनेदेखि यो अरू एमसिसी एसपिपी केही पनि चाहिँदैन। He will be satisfied for that, America will be satisfied with that. Plus this MCC is for transmission of power for that project भन्छ क्या। यो एमसिसीको पनि अब डाइभर्ट गरेर मुस्ताङमा कि मनाङ हो कि मुस्ताङ हो क्या अरे होइन, मुस्ताङमा चाहिँ यो हाई टेन्सन लाइन लगेर त्यहाँ बसेपछि त्यो चाहिँ यिनीहरूको बेस हुन्छ। भारतले यसमा बुद्धि, नेपालले यसमा बुद्धि पुर्याउनुपर्छ र भारतले यसमा ध्यान दिनुपर्छ भनेको छ। हेर्नु अघि तपाईँले अब एसडी मुनिको पनि सुनिहाल्नुभयो अघि, यो एसपिपी गर्न आएकै होइन, हामीले सुरुदेखि नै भनेका छौँ नि। एमसिसी पनि अहिले गौण भइसक्यो अघि, उसलाई के छ भने यहाँ बेस चाहिएको छ। अब यो हुने बित्तिकै त्यो भिडियोमा फर्दर के लेख्छ भने त्यो हुने बित्तिकै नेपाल चाइनाको कोपमा पर्छ र अमेरिकनको त्यहाँ डाइरेक्ट क्ल्यास हुन्छ। त्यस बेलामा चाहिँ भारतले चाहिँ किन चुप लागेर बसेको भनेर आफ्नो सरकारलाई भन्छ क्या, हाम्रो सरकारलाई भनेको छैन, बुझ्नु भएन। भारतले चाहिँ यसमा स्टेप लिनुपर्ने भन्छ भनेपछि होइन, यति भनेपछि ठ्याक्कै एसडी मुनिको पनि कुरा यो भइहाल्यो। यो सरकार एकदम माइन्युट अब्जर्भेसनमा छ नि त भारतको र चाइनाको, यसले के भेट्छ के गर्छ त्यो बेग्लै कुरा हो। अगर अमेरिकनहरू त्यसमा चाहिँ इन्भल्भ गरेर यो युरेनियम खानीको त्यसमा अर्को पनि के भन्छ भनेदेखि त्यसको फिजिबिलिटी रिपोर्ट जेसुकै होस् तर अमेरिकनहरूको लक्ष्य चाहिँ त्यहाँ बेस बनाउनु हो भनेर भनेपछि कुरा सिद्धिएन भनेको। अनि हामीहरूले भनेको कुरा त भू राजनीति बुझ्नुपर्छ के अरे शासन गर्ने पार्टीले भनेर नेताले त हामी भनि नै राखेको छौँ। अगर यो यति हुँदा हुँदै पनि भारतले यिनीहरूले एग्रिमेन्ट गर्ने या त्यो सुइँको पायो भने भारतले अब्जेक्सन गर्छ नै। त्यो भयो भनेदेखि यो सरकारलाई टिक्न गाह्रो पर्छ। चाइना र भारत दुइटै अमेरिकालाई फ्याल्नलाई यो सरकारले ल्याउने, उनीहरूले रेसिस्ट गर्ने, त्यो भनेपछि त काँडा त यही हुन्छ नि त चाइना र भारतको। त्यस बेला यो सरकार हामीले भनेको जस्तो 6 हप्ता पनि नटिक्ला। त्यस कारण मतलब गाली गरेको होइन नि हामीले, यस्तो ब्लन्डर नगर है, तिमीहरूलाई ल्याएको छ, हामीले विश्वास गरेर ल्याएको छ, यत्रो प्रचण्ड बहुमत दिएको छ, यो बहुमतले देशलाई अगाडि बढाऊ। कहाँ तिम्रो इन्ट्रेस्ट हुन्छ, नेपालको इन्ट्रेस्ट हुन्छ, त्यहाँ तिमीहरूले कुरा गर। अर्काको म्याटरमा सब्जेक्टमा आफूले पनि इन्टरफियर नगर र हामीलाई पनि नो हस्तक्षेप भनेर त यो फरेन पोलिसीको मेन स्टे हुनुपर्छ, रिड हुनुपर्छ भनेर त हामी भनिराखेकै छौँ नि त। अब हामी त बाटो देखाइदिने, यो सरकारलाई फेल नहोस् भनेर पो हामी कराउँछौँ त। फेल कराउने भएदेखि हामी त अर्कै चिज भनिहाल्थ्यौँ नि। त्यो भन्नलाई हामीलाई कसैले सिकाउनु पर्दैन, हामी त्यस्ता ट्र्यापमा पनि पर्दैनौँ र हामी यो देशको राम्रो होस्, यही सरकारबाट होस्, मेरो पनि चाहना यो छ। किनभने हामीसँग अब आजसम्म पाकिस्तानमा चाहिँ उ गएको छैन, इरानीहरू गएका छैन। भोलिदेखि यो सिज फायर अन्त हुन्छ। इजरायलले भनिसक्यो, we are prepare for the final war भनेको छ, टोटल वार भनेको, फाइनल वार पनि होइन, टोटल वार भनेको छ। हेर्नुहोस्, यस्तो अवस्थामा हामीले यस्तो फुच्चे खेल खेलेर देशलाई अप्ठ्यारोमा पार्नु चाहिँ हुँदैन। अर्को कुरा हेर्नुहोस्, हामीले जे चिज यो लडाइँ सुरु भएको दिनदेखि भनेको कुरा आजको पेपरमा तराईमा 40 डिग्री अहिले के अरे टेम्परेचर पुगिसक्यो अरे, होइन? 40 डिग्री प्राय गरिकन दिल्लीमा हुन्छ, राजस्थानमा हुन्छ,
अनि यो पटक त विश्वव्यापी ग्लोबली नै तापक्रम बढ्छ भनिसकेको अवस्था छ।
होइन? कारण यो खाडी युद्ध हो नि, हामी भन्दैछौँ त, हामीले भनेको कुरा ठिक रहेछ। आज 40 डिग्री बढेको छ भनेदेखि अझ चैत वैशाख जेठको घाम आउन बाँकी छ, ताप आउन बाँकी छ, 15 दिन ढिलो पानी परिदियो भनेदेखि त ग्लोबल वार्मिङले त हाम्रो हिमाल त पग्लिन्छ होला नि, पानीको सोर्स त खत्तम हुन्छ होला नि। तराईमा अहिले नै खानेपानी छैन। अस्ति चुनावको बेलामा सबैभन्दा समस्या त त्यहाँ त इरिगेसनको त पानीको त कुरा छोड्नुहोस्, खानेपानी छैन र ट्याङ्करले पुऱ्याएको त चुनावको बेलामा त हामीले त देखेकै हो नि त भिजुअल त, हो कि होइन? भनेपछि यो सबै चिजमा सोच्नु, हामीले राजनीति र भू राजनीति बुझाइदिन खोजेको हो। हाम्रो राष्ट्रिय सवालबाट जुन अभियान चलाएको छ त्यसको तिनवटा एजेन्डा मात्रै हो। एउटा नेपाल चिन्नु, नेपाल चिन्नु भनेको लास्ट मान्छेलाई सरकारले दिने सुविधा, सेवा, अनुदान जे छ लास्ट मान्छेलाई पुग्यो भने मात्रै नेपाल चिनिन्छ र सरकार सफल हुन्छ। दोस्रो कुरा भू राजनीति सूक्ष्म तरिकाले बुझ्नु। आज भू राजनीतिले हाम्रो इन्टर्नल राजनीति पल्टाइदिन्छ, त्यस्तो छ। इरानले गरिदिँदाखेरि, अमेरिकाले गरिदिँदाखेरि साउदीलाई त्यो हुन्थ्यो, कतारलाई त्यस्तो हुन्थ्यो, युएईको दुबई त्यसरी नाश हुन्थ्यो भनेर ती शेखहरूले कहिले सोचेको थियो? एक रातमा फरक पर्यो। त्यस्तै नेपालले भू राजनीति बुझेन भनेदेखि कुन दिन कुन बेला विनाश आउँछ त्यो हामीलाई थाहा हुँदैन।
अब यति बेला सुदन गुरुङकै जुन प्रकरण तातिरहेको बेलामा मन्त्रिपरिषदको बैठक अहिले 3:30 बजे बस्दैछ। अब त्यसभन्दा अगाडि सुदनको राजीनामा आउला अथवा बालेन सरकारको यो मन्त्रीमण्डलले नै बर्खास्त गर्ने निर्णय गर्ला?
मेरो विचारमा राजीनामा आउँछ होला, होइन? राजीनामा दिएनन् र यो क्याबिनेटले पनि मन्त्री परिषदको निर्णयले पनि उनलाई हटाएन भनेदेखि बालेन सरकारको आयु छोटो छ।
रवि त अब दीपक बोहरालाई चाहिँ गृहमन्त्री बनाउने दाउमा छन् भनिन्छ होइन?
अब यस्तो एकअर्कामा शक्ति सङ्घर्ष गर्नु हुँदैन। हेर्नुहोस्, यसले गलत चिज जान्छ। अर्को चिज के छ भने सक्कली शक्ति सङ्घर्ष आउन अझै 3 महिना 4 महिना बाँकी छ। भदौ असोजमा गर्ने भनेको छ, त्यहाँ शक्ति सङ्घर्ष हुन्छ। त्योभन्दा पहिले यहाँ मन्त्री परिषदमा आफ्नो मान्छे पठाएर त्यो अगर बाहिरको जनतामा अहिले शङ्का मात्रै छ, कहिलेकाहीँ शङ्का विश्वासमा परिणत हुन्छ क्या, त्यो चाहिँ खतरनाक हुन्छ। त्यस बेला झुटलाई साँचो सम्झेर जनता उल्टिदिन्छ क्या। भन्छन् नि त, शङ्काले लङ्का डढाइदिन्छ। लङ्का जस्तो रावणको राज्य त शङ्काले डढाइदिन्छ भनेपछि अरूको त कुरै छोड्नुहोस् न, यो चिज चाहिँ गलत हुन्छ।
हुन्छ सर, अन्तिममा पनि छ आज यो छोटो कुराकानी भयो, के भन्न चाहनुहुन्छ?
अब हाम्रो अभियान हो, हामी कसैलाई गाली गरेको होइन, कसैको विरोध गरेको पनि होइन। अहिलेको सरकारलाई, अहिलेको नेतृत्व हामीले नै ल्याएको हो, हामीले यङ जेनेरेसनलाई ह्यान्डओभर गरेको हो। तपाईँहरू गल्ती गर्नुहुन्छ हामीलाई थाहा छ, गल्ती गरेर तपाईँहरूले सपार्नुहुन्छ त्यो विश्वास छ। त्यो विश्वासमा चाहिँ तपाईँहरूले विश्वासघात नगरिदिनुहोस् र देश अगाडि चढाइदिनुहोस्। हाम्रो अभियानमा जोडिनको लागि राष्ट्रिय सवालको 3टा मिडिया पार्टनर हुनुहुन्छ। एउटा इन्द्रेणी खबरको सन्दीप केसी, सिधा प्रहारको मिनबहादुर खड्का, स्ट्यान्डर्ड खबरको हाम्रो गोकर्ण श्रेष्ठ र हामी राष्ट्रिय सवालले एउटा यो अभियान चलाउनको लागि QR code जारी गरेको छ। त्यसमा हाम्रा डेली दाता मध्येको हरिकुमारी श्रेष्ठ र राजेश गुप्ताले पनि आज सहयोग गर्नुभएको छ। अरूले पनि सहयोग गर्नुहुन्छ भन्ने विश्वास छ। आज यो च्यानलमा हामी स्ट्यान्डर्डमा भन्थ्यौँ, आज बिहान गोकर्ण नआएको हुनाले, उसको इन्टरभ्यू लिन नआएको हुनाले स्ट्यान्डर्डमा हामीले भनेनौँ, तर अर्को मिडिया पार्टनर इन्द्रेणी खबरमा हामीले भनेका छौँ। यसैलाई हाम्रो धन्यवाद मानेर एक्सेप्ट गर्नुहोस् र अरू पनि जोडिनुहोस्। धन्यवाद।